आज चाहिँ म तपाईलाई कसरी ट्रायल दिने भनेर देखाउन गइरहेको छु। सर्वप्रथम यसरी हामी गाडी लिएर आउने अनि यहाँबाट चाहिँ हामी लेफ्ट साइडबाट इन्ट्री गर्नेछौँ। हामीले जहिले पनि इन्ट्री गर्दा चाहिँ लेफ्ट साइडबाट गर्छौँ। सर यता हामी पुरै राइट काटेर ठ्याक्क यहाँबाट हामी लेफ्ट काट्नेछौँ। लेफ्ट काट्दै काट्दै जाने। एट चाहिँ हामी यसरी घुमाउनेछौँ। तपाईहरुले एट घुमाउँदा चाहिँ एकदम स्लोमा, जति स्लोमा खेल्नुभयो तपाईलाई नै एकदम राम्रो हुन्छ। स्पिड गर्नुभयो भने चाहिँ तपाईले पोललाई हान्नु सक्ने सम्भावना हुन्छ। तपाईभन्दा अगाडि जुन गाडी एउटा गइराखेको हुन्छ उसले चाहिँ एकदम स्लो गरिदियो भने तपाईको गाडी के त स्टार्ट बन्द हुने चान्सेस पनि धेरै हुन्छ। त्यसैले एकदम जति स्लोमा खेल्नुभयो त्यति चाहिँ तपाईलाई एकदम बेस्ट। अब तपाईको एक राउन्ड पुरा भएर नि यसलाई हाफ राउन्ड भन्छ, हाफ भइसक्यो। अब चाहिँ यहाँबाट सट्टै हामी के गर्ने, यहाँबाट निस्किन्छ। अब यहाँबाट निस्किँदा अगाडि ट्राफिक लाइट हेर्नु पर्यो। रेड बलेको छ अहिले, र अब ग्रिन बल्यो, अब जाने। रेडमा चाहिँ हामी चाहिँ यहाँ जहिले पनि रोक्नु पर्यो। अनि हामी यो स्पिड ब्रेकर भन्छ, यसलाई टक्क बिस्तारो स्लोमा जाने, गाडी धेरै उफ्रिनु भएन। यो ठ्याक्कै काटिसक्छ भने इन्डिकेटर बल्यो हाम्रो। अब हाम्रो टर्न लिँदै जाने यहाँबाट। अनि तपाईँको अब रेममा चढाउने पालो आयो। सट्ट रेममा चढाउने, रोकेर बस्ने। अब यहाँ उठाउँदा चाहिँ पहिले एक्सिलेटर दिने 60-65% अनि क्लच बिस्तारै छोड्दै आउने। अनि गाडी अगाडि बल गरेको अनुभव हुन्छ, ह्यान्डब्रेक झारिदिने। हाम्रो गाडी उठ्यो, ठक्क गएर ओह्रालोमा हामी के गर्छौँ, रोक्छौँ। अनि यहाँ पनि ओह्रालोमा रोकेर टक्क बस्ने। अब यस्तै हुन्छ, तपाईँको अगाडि एउटा गाडी एलब्याक गरिरहेको छ भने चाहिँ हामी के गर्नु पर्यो, यहाँ वेट गरेर बस्नु पर्यो। त्यो गाडी चाहिँ अगाडि नगइन्जेलसम्म हामीलाई केही जानु पाइँदैन। त्यो कुरा चाहिँ सबैले ख्याल गर्नुहोला। यो अगाडि तपाईँभन्दा अगाडि चाहिँ यो गाडी जाँदैछ, हो यो गाडी चाहिँ यहाँ आएर अब अगाडि जान्छ अनि मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। बिस्तारो झर्ने, अब पुरै ब्रेक छोडिदिने अनि क्लचले मात्रै। तपाईँले यतिसम्म चाहिँ राम्रो गरिसक्नु भएपछि अब एल ब्याकको पालो आयो। एल ब्याक गर्दा चाहिँ तपाईँ जहिले पनि यो कोनसँग तपाईँ बराबर आइपुग्नु पर्यो अथवा लुकिङ ग्लास। अनि यहाँदेखि चाहिँ टर्न लिने, पुरै लिँदै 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 यति आइसकेपछि फुल लिने, फुल लिएर तपाईँको गाडी बिस्तारै यहाँ तानेर आउँछ। हो यति ग्याप भएपछि चाहिँ अनि सिधा गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। ठ्याक्कै रोक्ने गाडी। अब तपाईँले रिभर्समा लाउनुहोस्। रिभर्स गर्दा चाहिँ तपाईँको टायर र यो हाम्रो पोल छ ठ्याक्कै बराबरमा हुनु पर्यो। त्यसको डिस्टेन्स अथवा त्यो टायर र तपाईँको गाडी ठ्याक्कै हो यसरी। त्यहाँ भित्रको डिस्टेन्स भनेको तपाईँको लगभग 1 फुटभन्दा अलिकति मात्रै बढी हुन्छ। त्यहाँदेखि तपाईँले फुल स्टियरिङ लेफ्ट काट्नु पर्यो अनि तपाईँले गाडी उठाउने, अब बिस्तारो ब्याक गर्ने। यतिसम्म तपाईँले हेरिसकेपछि चाहिँ अब तपाईँले आफ्नो साइडको लुकिङ ग्लासलाई हेर्नु पर्यो। राइट साइडको लुकिङ ग्लासलाई फलो गरेर तपाईँले यहाँको प्यारालेल मिलाउनु पर्यो। हो यसरी ठ्याक्क यो कोन येल्लो लाइन र गाडीको पछाडिको भाग सिधा गरेपछि तपाईँले टायर खोलेर सिधामा ल्याउने। अनि अब तपाईँले पराको यो कोनसम्म हो त्यसरी गाडीको डिस्टेन्स ठ्याक्क सिधा बनाएर तपाईँले जानु सक्नुहुन्छ। जाने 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 जाने, यसरी छुनु भएन त पोललाई है हाम्रो गाडीले। अझै जाने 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 जाने, बास। यति भएपछि तपाईँ ट्रायल पास हुनुभयो। अब जाऊ भन्छ, निस्किँदा पनि तपाईँ के त सिधै आउनु पर्यो, सरर निस्केर जाने। यसरी सरर निस्किनुहुन्छ तपाईँले, यसरी निस्केर हो यहाँ आइन्जेलसम्म तपाईँको डिसिप्लिन चाहिँ हेर्छ ट्राफिकले। यहाँ आउँदासम्म तपाईँले रफ आउनु भएन।